के हुन्छ त झापा ५ मा अब?
झापा ५ मा भ्रमणमा गएको माला लाएर आउँछ कि?
ए भ्रमणमा गएका बालेन शाहले झापा ५बाट
झापा ५ अहिलेसम्मको अवस्थाले माला लाएर आउने ओलीलाई 7 दिनसम्म एउटा क्षेत्रमा गएर झापा जिल्लाको नि अर्को क्षेत्रमा जानु भएको छैन, ऊ आफ्नै क्षेत्रमा कुर्नुपर्ने अवस्था आएको छ। कति चाहिँ त्राइमाम भयो होला, मुख चलाइ देख्दैखेरिको त्यति रिस उठिसकेको छ। रिस नउठिकन मान्छे भुतभुताउँदैन क्या, जसले गल्ती गर्छ त्यसलाई डर लाग्छ। यो मान्छे त्राइमाम कतिखेर हुन्छ भन्ने कुरो त थाहा नै हुँदैन नि। यो देशमा प्रधानमन्त्री हुन नालायक व्यक्ति, गए गुज्रेको व्यक्ति भने खड्ग प्रसाद गिरी नै रहेछ।
झापा ५ मा यो चोटि घन्टीले घाम सेक्दैछ
पूर्व प्रधानमन्त्रीलाई पूर्वै निदाइदिनु भयो, पश्चिमको प्रधानमन्त्री उतै हस्तायो, सिद्धियो काम। अब बिचको एउटा आउँछ त्यो एकरो लाएर बस्छ। त्यो
भनेको देशले अब नयाँ प्रधानमन्त्री पाउनु निश्चित छ।
देशले नयाँ प्रधानमन्त्री पाउने माहौल बन्यो। सरलाई चार्ज छ, मलाई सदना दुइटै चाहिने, अमरेश पनि गगन पनि। अब अमरेश छुट्ने भए प्रोबाबिलिटी मैले देखेको छु।
गगनले जित्छन्। गगन थापाले काठमाडौँ क्षेत्र नम्बर ४ छोडेर चाहिँ ठुलो गल्ती गरे भनेर चर्चा छ नि।
एट 4 नम्बरमा हराउने भइसकेका थिए, विशेष अधिवेशन गरे हुनाले मात्रै 4 नम्बरमा फेरि रहर फर्क्या हो। पटक पटक एउटै क्षेत्रमा होइन, फरक फरक क्षेत्रमा चुनाव जित्नुपर्छ नेताहरूले।
प्रचण्डले जित्नै पर्छ नि त फेरि।
ऊ जित्ने ठाउँ मात्रै जान्छ र त त्यसलाई निर्वाचन क्षेत्र फेर्नु हुँदैन भने नि। केपी ओली भन्ने एउटा खड्ग प्रसाद गिरीले जहिले पनि विभिन्न थरीको मुख छाड्या हुनाले जनतामा झैझगडा परो, द्वन्द्व बढी भयो जनताको बिचमा, घटिया शब्दहरूले प्रचार प्रसार भयो, रासोपा गाली गरेर तिमीहरूको भोट जोगिनेवाला छैन। अब देशभरिकोले चिनिसकेका प्रधानमन्त्री भइसकेका मान्छे प्रधानमन्त्रीको मान्छेलाई भाइरल भएर चिनिनु परेको छ। निर्वाचन हो नि, निर्वाचन भनेको त 2 पक्ष 3 पक्ष 4 पक्ष जुत्छ, जुतेर जित्ने पो जित्या त, नत्र त निर्विरोध भइहाल्यो नि। बिगारेकै खड्ग प्रसाद गिरीले।
बालेन शाहले 8 करोडको गाडी चढे रे।
तपाईँको अहिले 8 करोडको गाडी के चढ्यो रे, 40,000को ज्याकेट लाएर कसले भने फेरि बालनले कुन गाडी चढो भन्ने? हामी भन्छौँ, दुर्गा प्रसादले भन्न मिल्छ, आफैले किनेर चढेजी गरेर नेकपा एमाले गाली गर्छ। ल ल ल ल ल अल्फा बिटामा डोजर हाने दिन बालनलाई गाली गरे पछाडि जितिया चुनाव हारेको 3 वर्ष अगाडि, अहिले पनि होस आएको रहेछ। यो महेश बस्नेत भन्ने मान्छे छ नि, यो ठोक्ने बस्नेत, यो सुरक्षा गार्ड रहेछ ढोकाको, जम्मै भन्ठान्छन् म्यानेजर। त्यही भएर गृहमन्त्री तँ बन्ला भनेर एमालेलाई 50 सिटभन्दा नि तल झारिदिनु भयो जनताले, अत्यन्त जनता। बाउ छोरा मिल्यो भन्दै सिधै आइहाल्यो नि। आवश्यक पऱ्यो घन्टीमै भोट ठोक्ने हो। हिजोको 21 सिट हो, यो 3 गुणा 4 गुणासम्म जान सक्छ। गाउँभरि घन्टी नै घन्टी हुन्छ। रविले दिलाइदिए 149 सिट राख, बहाव त आइसकेको हो। हस्ताक्षर हुँदाखेरि पनि रासोपा गाउँ गाउँ पुग्यो। 15 लाख मात्रै मान्छेले सही गरे हो भने पनि रासोपा वडा वडामा पुग्या हो है। राजनैतिक मुभमेन्ट बोकेर गएको हो, रासोपाको घन्टी बोकेर दौडिने मान्छेहरूको चाङ छ।
बालेन शाहलाई ब्रह्मास्त्र बनाएर रासोपाले प्रहार गर्यो।
बालनले झापाको 5 नम्बर गए पछाडि रविले अब खायो देश, जबै खाए। खड्ग प्रसाद गिरीले के भन्यो, 4 पटक प्रधानमन्त्री भइसकेका मान्छे यो झापामा चिन्दै नचिने ठाउँ के उठ्न आएको? भीषण गम्भीर भ्रष्टाचार हो नि त।
बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
विशेष गरेर झापा क्षेत्र नम्बर 5 यति बेला बालेन शाहको चर्चा छ। पछिल्लो समयको राजनीतिक सिनारियोलाई यहाँले कसरी हेर्नु भएको छ?
रमाइलो छ। तिलमिलाको खड्ग प्रसाद गिरी मात्रै हो। गगन थापालाई अगाडि साथीभाइले सारे हो, म प्रधानमन्त्री हुन्छु भने होइन। बालनले म प्रधानमन्त्री हुन्छु भने छैन। बालनलाई प्रधानमन्त्री बनाउने भनेर अरूले सारे हो। प्रधानमन्त्री मै खान्छु जितेर आउँछु भने खड्ग प्रसाद गिरीले मात्रै हो।
के हुन्छ त झापा ५ मा अब? तपाईँले के देख्नुभयो त्यो माहौल?
झापा 5मा के त्यो होइन, ओ भ्रमणमा गएको माल लाएर आउँछ कि?
ए भ्रमणमा गएका बालेन शाहले झापा ५बाट
झापा 5 अहिलेसम्मको अवस्थाले माला लाएर आउने कन्डिसन छ।
52,000 मत छ, जबकि विद्रोहीको 23,000 मात्रै छ। त्यत्रो डिफरेन्सलाई बालेन शाहले कुल्चन सक्लान्?
त्यही भएर त 7 दिनसम्म कुरेर गोठालो लाएर बस्या त, त्यही बालनको पहिलाको लौरो कोरेर ओलीलाई 7 दिनसम्म एउटा क्षेत्रमा गएर झापा जिल्लाको नि अर्को क्षेत्रमा जानु भएको छैन, ऊ आफ्नै क्षेत्रमा कुर्नुपर्ने अवस्था आएको छ। कति चाहिँ त्राइमाम भयो होला,
सुत्न सकेका छैनन् केपी ओली।
कहाँबाट मुख चलाइ देख्दैखेरिको त्यति रिस उठिसकेको छ। रिस नउठिकन मान्छे भुतभुताउँदैन क्या
एक दिन मात्रै गए बालेन शाह झापा क्षेत्र नम्बर ५ मा उम्मेदवारी दर्ता गर्नका लागि, भाषण गरेको पनि सुनिएन, तर डर किन?
गरे। अनि डर, जसले गल्ती गर्छ त्यसलाई डर लाग्छ। रातारात नेपाली काङ्ग्रेसले चुप्पो लाएर बस्दाखेरि जब निलो भ्यान होइन उत्तरतर्फ लाग्यो सिंहदरबारबाट, तब राति नै चपली हाइट गएर लौ केटा एउटा कुरो मान, भाउजू जोगाइदिए त प्रधानमन्त्री खाइदियो भने पछाडि उतिखेर प्रधानमन्त्री खाएर चपली हाइटबाट बनिएका काण्ड तपाईँलाई थाहा छैन?
राति 12 बजे
राति 12 बजे हो कि होइन भन्नुहोस् न।
हो।
अनि यस्ता घटना घटिसकेका छन् भने पछाडि तपाईँले यो मान्छे त्राइमाम कतिखेर हुन्छ भन्ने कुरो त थाहा नै हुँदैन नि। त्यसमाथि पनि सबैभन्दा यो देशमा प्रधानमन्त्री हुन नालायक व्यक्ति होइन, गए गुज्रेको व्यक्ति भने खड्ग प्रसाद गिरी नै रहेछ।
तर आस्था अझै पनि गरेर बसेका छन्।
होइन, खा छ, 4 पटक त खाइसकेको छ त। मैले अहिले भन्दैछु, मेरो भन्नुको कारण छ। फेरि एउटा जे काम गरे नि मैले गरे भन्छ बिचरा, त्यसैलाई 28 करोड रुपियाँ हामीले लगानी गरेर जिउँदो राखेको छ जनताको पैसाले। बालेन शाहलाई के भन्यो उसले, त्यसको घर जाने पुल बनाइदिन्छु भन्यो। मोहन ओलीले को जग्गा बेचेर त्यो बुकुरे घर बेचे पैसा लिएर आएर विशुद्ध बालेनले मात्रै होइन पर्सनल प्रयोग गर्ने गरी पुल बनाइदिन्छु गरेर गफ गर्यो। त्यहाँको जनताले कर तिरेर त्यहाँको जनताको आवश्यकताले बन्या पुल कि बालेनको घर जाने बन्या पुल? सायद बालेनलाई त्यहाँ पुल छ भन्ने कुरो थाहा पनि छैन होला, फेरि उसलाई थाहा पनि छैन होला। त्यसको घर अगाडि जाने बाटो मैले बनाइदिएँ भन्छ।
बालेन शाहलाई त 10,000 रुपियाँ जमानत राख्नुपर्छ भन्ने पनि थाहा रहेनछ, हेर्नुहोस् त।
अनि जमानत होइन धरौटी, जमानत भनिँदैन। जमानत भनेको अदालतमा बस्ने हो, धरौटी भनेको चुनावमा। म पनि चुनावमा जान्छु भनेको थिएँ, म गएको भए म धरौटी राख्दिनँ थिएँ। म त चुनाव चिन्ह किन्ने भनेर गएको हो, पछाडि छोड्दैन आएँ। धरौटी राखे जफत गराइहाल्छन्, किने पछाडि त ढुक्क पनि त लैजा। अहिले निर्वाचनमा दर्ता भएका उम्मेदवारहरूमध्ये जम्मा 400 देखि 450 भन्दा बढीले त्यो 10,000 फिर्ता पाउँदैनन्। कुनै पनि निर्वाचन क्षेत्रमा 3 देखि 4 जना भन्दा बढीको कसैको पनि जमानत फिर्ता हुँदैन। किनभने जित्ने उम्मेदवार र तिनले ल्याएको 3 जना भोट जोड्ने बित्तिकै पुगिहाल्छ एकैचोटि 70% होइन। 20-25 20-25 नल्याइकन कम्पिटिसन हुँदैन। 60-70% भोट पुगिहाल्यो। हुन्छन् उम्मेदवार 20 जना, बाँकीलाई जम्मा होइन, बाँकीको कति भागमा पर्छ? 60 देखि 65% जित्ने र निकटतम प्रतिद्वन्द्वी अनि दोस्रो प्रतिस्पर्धीले सिध्याइदिन्छ। बाँकी रहेको 30 देखि 35% भोट हुन्छ, त्यो 30 देखि 35% भोट 18 जनालाई भाग लाउनुपर्छ। कसको जमानत जफत फिर्ता हुन्छ? सब जफत जम्मै गइहाल्छ नि।
18कै जफत भयो।
18 जनाको 17 18 20 जना उठेको ठाउँमा 16 जनासम्मको जमानत जफत हुन्छ।
त्यसमा झापा 5 मा यो चोटि घन्टीले घाम सेक्दैछ
पूर्वको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई पूर्वै निदाइदिने भयो, पश्चिमको प्रधानमन्त्री उतै हस्तायो, सिद्धियो काम। अब बिचको एउटा आउँछ, त्यो एकरो लाएर बस्छ त्यो।
भनेको देशले अब नयाँ प्रधानमन्त्री पाउनु निश्चित छ।
एकदम देशले नयाँ प्रधानमन्त्री पाउने माहौल बन्यो।
चर्चा त सरलाई 4 को पनि छ।
सरलाई 4, अब सरलाई 4 छ, मलाई सदना दुइटै चाहिने, अमरेश पनि गगन पनि होइन। अब अमरेश छुट्ने भए म अन्य कुराबाट होइन, भोटको कारणले मलाई सर्लाहीको जनताले भोट हाल्ने हो।
गगनले जित्छन् बात।
म सर्लाहीको जनताको अधिकारमाथि कहिले पनि कुठाराघात गर्दैन। उनीहरूको प्रतिनिधि कसलाई चाहिन्छ त्यसैलाई पठाउँछन्। उनीहरूले पठाएको प्रतिनिधि सदना आउने हो। को प्रधानमन्त्री बन्छ, को मन्त्री बन्छ, कोही सांसद मात्रै भएर लुगा फुकालेर सडक के सदना बस्छन्, योसँग सरकारको कुरो विषय भएन। उनीहरूले पठाउने आफ्नो प्रतिनिधि हो। त्यसमा मलाई दाबी गर्नु नि छैन, हस्तक्षेप गर्नु नि छैन। तर तपाईँहरूले क्वेसन सोधे, म बोल्ने मान्छे भएको हुनाले आफ्नो होइन बोलिराखे। त्यहाँबाट होइन अहिलेलाई गगन थापाको चुनाव जित्ने प्रोबाबिलिटी मैले देखेको छु, यो मेरो मूल्याङ्कन हो।
तर गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर चाहिँ ठुलो गल्ती गरे भनेर चर्चा छ नि।
4 नम्बरमा हराउने भइसकेका थिए, विशेष अधिवेशन गरे हुनाले मात्रै 4 नम्बरमा फेरि रहर फर्क्या हो होइन। एक अनि त्यस पछाडि गएर सर्लाहीमा अब जानु भनेको, गगन थापाले त्यहाँ जानु भनेको नराम्रो कुरो, गैर जिम्मेवार कुरो होइन। पटक पटक एउटै क्षेत्रमा होइन, फरक फरक क्षेत्रमा चुनाव जित्नुपर्छ नेताहरूले होइन। तर यो धुन्धकारीको हकमा लागू हुँदैन। अरूले चाहिँ चुनाव क्षेत्र फेरि फेरि जित्नुपर्छ, तर त्यो धुन्धुकारीको लागि चाहिँ यो नियम लागू हुँदैन। एक्सेप्सनल केस हो।
प्रचण्डले जित्नै पर्छ नि त फेरि।
ऊ जित्ने ठाउँ मात्रै जान्छ र त त्यसलाई निर्वाचन क्षेत्र फेर्नु हुँदैन भने नि। ऊ एउटा जाने त्यहाँ जित्नु नसक्ने भन्ने, अनि कहाँ जितिन्छ ती हिँड्ने
त्यसमा सबैभन्दा स्थिरता केपी ओली देखिए अहिलेसम्म 7 पटक 8 पटक एउटै क्षेत्रबाट।
होइन। त्यो त शेरबहादुर पनि हो नि त। अनि तिनीहरूलाई दोहोऱ्याएर एउटै क्षेत्रमा जित्नु दिनु हुँदैन प्रधानमन्त्रीलाई। दिया हुनाले त जहिले पनि त्यो बजेट लिएर जाँदाखेरि विकास बजेटको 3% एउटै आफ्नो क्षेत्रमा मात्रै कुदाए त समानुपातिक वितरण भएन नि त।
भनेको
त्यसकारण मैले प्रधानमन्त्री हुने व्यक्तिले एउटै चुनाव क्षेत्रमा लडिरहन पाइँदैन, प्रधानमन्त्री भए पछाडि अर्को क्षेत्र फेर्नुपर्छ। अपवाद प्रचण्डदेखि बाहेक धुन्धुकारीलाई चाहिँ हुँदैन। धुन्धुकारीलाई चाहिँ किन हुँदैन? ऊ जहाँ जित्या त्यहाँ फेरि नजित्ने बन्छ, अनि कहाँ जितिन्छ त्यहाँ खोज्दै हिँड्छ क्या।
तर अबको चुनावी सिनारियो यस्तै हुँदैछ, बालेन शाहले कसैलाई पनि गाली नगरिकन चुनाव जित्दैछन् भनेर चर्चा हुन्छ नि।
त्यो 2-4 दिन अगाडिदेखि सबैभन्दा मुख छाड्ने, सोसियल मिडियामा मुख छाड्ने बोधराज नेउपाने भन्ने मान्छेले जम्मैलाई सल्लाह त्यही दिएर हिँडेको छ। केपी ओली भन्ने एउटा खड्गप्रसाद गिरीले जहिले पनि विभिन्न थरीको मुख छाड्या हुनाले जनतामा झैझगडा परो होइन। अब दुईजना बिचमा के भयो, या द्वन्द्व बढी भयो जनताको बिचमा, अनि घटिया शब्दहरूले प्रचार प्रसार भयो। नेतृत्वले एउटाले अर्कालाई गाली गर्नु हुँदैन। पहिलो मैले गगन थापालाई भनेको थिएँ, रासोपा गाली गरेर तिमीहरूको भोट जोगिनेवाला छैन। रासो आफ्नो एजेन्डा बोकेर जाने हो भनेदेखि आफ्नो भोट जोगाए पुग्छ। जति मिठो बोले पनि, जति गाली गरे पनि अर्काले सुनेर ताली पड्काउने मात्रै हो। त्यो अर्काको पार्टीको नेताले राम्रो बोले भएर अर्का पार्टीको कार्यकर्ताले भोट हाल्दैन। जनतालाई आफ्नोतिर आकर्षित गर्नु छ भने अर्कालाई गाली नगर्नु। गाली गरेर भाइरल हुन हामीलाई जरुरत छ, त्यो काम हामीलाई छोडिदेऊ, हामी भाइरल हुन्छौँ। अब देशभरिकोले चिनिसकेका प्रधानमन्त्री भइसकेका मान्छे प्रधानमन्त्रीको मान्छेलाई भाइरल भएर चिनिनु परेको छ? आफैले चिने हुनाले तिमीहरूले कसैले कसैलाई गाली नगर्नु, ताकि जनताको बिचमा अप्ठ्यारो नपरोस्। आजदेखि त मैले भनिदिएको छु, यो सामाजिक सञ्जालमा आएर अर्कालाई भोट दिनलाई मान्छेलाई गु खाने भनेर भन्ने मान्छेले उसले यो शब्द बोल्नुभन्दा अगाडि आफैले खाएको हुनुपर्छ, नत्र यस्तो बोल्न सकिँदैन भनिदिएको छु मैले।
तर हेर्नुहोस् त अहिले गाली,
निर्वाचन हो नि, निर्वाचन भनेको त 2 पक्ष 3 पक्ष 4 पक्ष जुत्छ, जुतेर जित्ने पो जित्या त, नत्र त निर्विरोध भइहाल्यो नि। निर्दलीय व्यवस्थामा जाउँ न यहाँ, कम्तीमा जिल्लाभरिका इमान्दारहरूमध्येबाट एकजना इमान्दार खोजेर ल्याइन्छ, जिल्लाभरिको दुःख सुख बुझेको मान्छेलाई त्यसलाई छान्न पाइन्छ।
तर हेर्नुहोस् त गाली गर्नुमा एमाले अगाडि देखिएको छ अहिले।
एमाले बिगारेकै खड्गप्रसाद गिरीले नि।
बालेन शाहले 8 करोडको गाडी चढे रे
तपाईँको अहिले 8 करोडको गाडी चढ्यो रे, 40,000को ज्याकेट लाएर कसले भने फेरि?
महेश बस्नेतले।
मिनबहादुरले 10 रोपनी जग्गा दिया हुनाले 21वटा भाटभटेनी जलो खड्गप्रसादको। दुर्गा प्रसाईले एउटा भर्जिन पजेरो त्यहाँ छोडिदिन पर्ने। 200 छ कि 500 छ? 502
100 101।
2 हो यो छ नि त ल्यान्ड क्रुजर पाडो, ल्यान्ड क्रुजर पाडो ओली यहाँबाट ओर्लिने बित्तिकै विराटनगर ओर्लिने बित्तिकै उताबाट बिर्तामोडबाट त्यो आएर त्यो गाडीमा अर्कोले चढ्नु नहुने रे, सुरक्षित राख्ने। ओलीको पूर्व जाँदाखेरि मात्रै चलाउने गरे अरे त्यो गाडी। दुर्गा प्रसाईले त्यही भने होइन?
हो, मैले दिया भन्छन्।
हो कि होइन?
हो।
होइन, उनीहरूले के हो समर्थन दिन्छन् भन्ने आशले अनि टक्राइदिया चिज हो।
क्षेत्र नम्बर 3 मा टिकट दिन्छन् भन्ने आशले
त्यही गाडी के अरे थाहा छ? दुर्गा प्रसाईसँग किने भनेर त्यो कार्यकर्तासँग लिएर गएर त्यही गाडी चढेर यो मध्य पहाडी मार्ग घुम्याउ एक वर्ष अगाडि।
एक वर्ष अगाडि।
ए दुर्गा प्रसाईको ल्यान्ड क्रुजर पाडो अर्को मान्छे चढ्नु नहुने भने भरिदिनु राख्नु पर्ने भने गाडी, त्यो खड्गप्रसाद गिरीले बालनले कुन गाडी चढो भन्ने? हामी भन्छौँ दुर्गा प्रसाईले भन्नु मिल्छ, त्यो मालपानीको गाडी किन चढे बालेन भन्ने होइन। हामी त ओलीलाई गाली गर्छौँ, आउने प्रधानमन्त्रीलाई चाहिँ भन्दैनौँ। अहिलेदेखि मालपानीसँग मालपानी मिलिसक्यो बालेनलाई, प्रधानमन्त्री हुनुभन्दा अगाडि नै मालपानी मिलिसक्यो
दुर्गा प्रसादले त आरोप लगाए,
कि अर्को कुरो हो, अस्ति नै चाउचाउ यो मेरो त्यो के अरे मेरो पालिकाभित्रको चाउचाउ जम्मै उठाइसक्नु भनेर भनिदिएको थियो नि, त्यही शब्द अब मेरो चाउचाउमा नि पर्ला भनेर मालपानीले मालपानी खुवाएको हो बालेनलाई। यो प्रश्न त हामी सोधिहाल्छौँ नि बालेनलाई पनि।
तर सुरक्षा थ्रेट देखियो बालेनमाथि।
सुन्नु न, जवाफ उनले दिने हो कि हामीले उठाउने हो प्रश्न? आफैले किनेर चढेजी गरेर नेकपा एमाले गाली गर्छ, ल ल ल ल ल एमाले काङ्ग्रेसले गाली गर्न पाउँछ?
ल हेर्नुहोस् त,
माओवादीले पाउँछ।
बरखी बोकिरहेको मान्छे, पिताको बरखी बोकिरहेको मान्छे मन्दिर मन्दिर धायो भन्ने सम्मका प्रोपागान्डा निकाल्न भ्याए।
अब त्यो चाहिँ बाउलाई साकिलो हुन निम्ति जथाभावी बोल्दै गयो। अल्फा बिटामा डोजर हानेको थिइनँ, बालनलाई गाली गरे पछाडि जितिया चुनाव हारेको 3 वर्ष अगाडि, अहिले पनि होस आएको रहेछ। यो महेश बस्नेत भन्ने मान्छे छ नि, यो ठोक्ने बस्नेत, यो सुरक्षा गार्ड रहेछ ढोकाको। जम्मै भन्ठान्छन् म्यानेजर, यो ओलीको ढोकाको सुरक्षा गार्ड, यो पनि ठोक्ने बस्नेत
कहाँ गृहमन्त्री बन्ने चर्चा छ। अब एमाले बहुमत ल्यायो भने गृहमन्त्री बन्दैछन् महेश बस्नेत।
मै बन्छु भनेर आफैले घोषणा गरेको छ त। त्यही भएर गृहमन्त्री तँ बन्ला भनेर एमालेलाई 50 सिटभन्दा नि तल झारिदिनु भयो जनताले। आत्यन्त जनता कहाँबाट आउँछ?
50 सिट ल्याउँदैन।
यही पार बाउ छोरा मिल्यो भन्दै सिधै आइहाल्यो नि।
तर हेर्नुहोस् त, क्रेज हेर्दाखेरि बालेन शाहको घन्टीको क्रेज हेर्दाखेरि घन्टीले एक्लै 138 पुऱ्याउनु जस्तो देखिन्छ।
तथा गफ नदिउँ होइन, गफ नदिउँ। म भोट मार्न पनि घन्टीलाई नै भोट मार्न जाने हो, आवश्यक पऱ्यो घन्टीमै भोट ठोक्ने हो होइन।
ए
कुनै पनि हालतमा 80 भोट काट्दैन, 80 सिट काट्दैन, त्यो पनि भन्ने हो होइन।
बोधराज न्यौपानेले योचोटि घन्टीमा भोट हाल्दै हुनुहुन्छ।
होइन, मैले भनेको त्यो गर्ने नै होला होइन, तर यस्ता गफ चाहिँ नदिउँ होइन। घन्टीको भोट आउनलाई ठाउँ कहाँ?
देशैभरि देखियो त क्रेज।
एमाले र काङ्ग्रेसले भागाभाग गरेर हिँडे पछाडि मात्रै 138 आउँछ। काङ्ग्रेस जोगियो भनेदेखि रासोपाको भोट कसरी, सिट कसरी 138 पुग्छ?
तर त्यो अवस्था त देखियो नि त, झापा ५ मा केपी ओलीको भागाभाग हुनु भनेको एमालेको भागाभाग हुनु होइन।
एमाले भागेर पुग्ने गरी भोट आउँछ अरे होइन।
हस्ताक्षर 40 लाख छ घन्टीमा।
रासोपाको सुन्नु न, रासोपाको क्रेज अहिले धेरै माथि छ। हिजोको 21 सिट हो, यो 3 गुणा 4 गुणासम्म जान सक्छ होइन, जान सक्छ। यो प्रक्षेपण गरौँ होइन, यो हो। आउँथ्यो 138 होइन 150 आउँथ्यो। मैले पहिला पनि एकचोटि रासोपालाई सल्लाह दिएको थिएँ, यो धुन्देको पछि नलाग्नु भनेर। धुन्देको पछि नलाग्नु, पछि लाग्ने भएदेखि तिनवटा काम गर्नु भनेर मैले संसदीय दलको कार्यालयमै गएर पहिले गएर भनेको थियो। त्यो दिन मैले के सल्लाह दिएको थियो रासोपालाई, यसले मन्त्री दिइहाल्छ, 21 सिट छ, खाँचो छ, पहिला के भन्नु, जनता छोरा अगाडि क्यामेरा लिएर आउनु, रवि लामिछानेलाई के भन्नु लाउनु भने 3 महिनाभित्र 40% पैसा उखु किसानको दिनुपर्ने, 40% पैसा दुध किसानको फेरि दिइसक्न पर्ने 3 महिनाभित्र, आजको आजै चाहिएन, 3 महिनाभित्र दिनुपर्ने होइन। 3 महिनाभित्र कम्तीमा 10 देखि 15% सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्नुपर्ने। त्यो फिर्ता गर्ने हो भनेदेखि हामी सरकारमा आउँछौँ, नत्र आउँदैनौँ भन्नु भनेको थिएँ। त्यसो भने पछाडि खाँचो थियो, हुन्छ भन्थ्यो धुन्देले हो। अनि जब मैले गाउँको जनताले के भन्थे, रासोपा भने लयर अरूले करोड करोड माग्छन् सांसद बेचेर, हाम्रो नेताले जनताको किसानको पैसा मागो भन्छ, गाउँभरि घन्टी नै घन्टी हुन्छ। अनि सरक जानु, टोयलेट लाग्यो भन्नु, बाथरुममा जानु, टेलिफोन गर्नु, यो जनतालाई हल्लाउन निम्ति मात्रै भने। 4वटा मन्त्रालय मलाई चाहिन्छ, मलाई चाहिन्छ, 21 भोट तल आउँछ भनेर भनिदिनु धुन्दुलाई। धुन्दुले बोल्छ नदे, प्रचण्डले नदिए, अर्थ मन्त्रालय आफूले नलिएपछि दिए, रविले दिलाइदिए। यसो गर्नु 150 सिट आउँछ होइन। मेरो आइडिया तिमीहरूलाई काम लाग्छ भने 149 सिट राख, मलाई बाँकी रहेको सबै मलाई ल्याऊ भने। बाँकी रहेको सबै चाहिँ के भने मलाई नि एक सिट भने हुँदैन त, त्यसरी भनेर त मेरो वेट घटेन, बाँकी सबै मलाई भनेर त्यहाँ 12-15 जनालाई हँसाएर आएको म हो। त्यो दिन मैले त्यसो भनेको थिएँ, त्यो गरेको थियो भने आउँथ्यो। अर्को होइन, जहिले पनि आफूले राम्रो गर्नुपर्छ भन्ने छैन, अर्काले नराम्रो गर्दा नि आउँथ्यो। विशेष अधिवेशन काङ्ग्रेसको भएको थिएन भने तपाईँले भने जस्तो झ्यार्लाप्पै आउँथ्यो फेरि काङ्ग्रेसको। काङ्ग्रेसमा विशेष अधिवेशन भयो होइन, विशेष अधिवेशनले व्हाइट बडी लगायतको काङ्ग्रेसको फोहोर व्हाइट बडीमा हालेर होइन सिडोल गइहाल्यो। सिडोल गइसके पछाडि काङ्ग्रेस शुद्ध भयो, काङ्ग्रेसको भोट काङ्ग्रेसमा बाँकी रहने बित्तिकै अनि रासोपा चाहिँ बढ्ने के नि रे, बढ्ने चाहिँ के?
एमालेको भोट, अरू भोट, थपिएका भोट।
वाह, एमालेको बढ्छ, अलिकति उहाँको बढ्छ, त्यो त भनिहालेँ नि। 21 सिटलाई 21 सिटभन्दा घट्छ समाजवादी रासोपा भन्यो नि, बहुमतलाई पुग्दैन, पार्टी बढ्छ,
त्यसो भने काङ्ग्रेसले आफ्नो सिट बरकरार राख्न सक्छ त 90 सिट?
अलिक हल्का घट्छ, 90 त राख्दैन, 90 त पुग्दै पुग्दैन नि, भड्किसकिहाल्यो नि, फर्किँदैनन् होइन। एक अनि बढेकाहरूले नयाँ प्रस्तावमा गएका छन्, अनि अहिले काङ्ग्रेसलाई जताततै पार भनेदेखि फेरि दुःख पाइँदैन, मातिहाल्छन् यिनीहरू।
अलिकति त सजाय दिने ठाउँ पनि राख्नु परिहाल्छ नि। रिफर्म गरे हुनाले पार्टीलाई होइन, हामीले त व्यथितिका विरुद्ध बोले हो नि त। एमाले काङ्ग्रेसको शेरबहादुरलाई हटाउनलाई गगनले नहटाए कसले हटाउने? विश्वप्रकाशले हटाए कसले हटाउने? एमालेका काङ्ग्रेसका भ्रष्टहरूलाई, एमालेका भ्रष्टहरूलाई, पानट्याङ्गी पोखरेललाई, आठाने पौडेललाई, अनि त्यस पछाडि गएर त्यो जापानिज अधिकारीलाई, ऋषि पत्नीलाई, त्यो बतासे भट्टराईलाई,
ईश्वर पोखरेल त आफै पछाडि हटे। अब
अनि यिनीहरूलाई कसले ठेगान लाउने?
योगेश भट्टराईले आफै पछाडि हटे अथवा हटाइयो कहाँ एमालेबाट।
त्यो होइन हो, उनीहरूले त लाउने हो नि त। गिरिबन्धु ओलीलाई बाहिर हटाउने काम कसले गर्नुपर्छ? काङ्ग्रेसले, एमाले गर्नुपर्छ। अनि सडकमा बसेर चाहिँ त्यो हटा भन्ने, जसले हटाउने हो उसले हटाए पछाडि त्यसलाई धन्यवाद दिनु पर्दैन, हामीले त हटाउनु पाउने भए पो।
त्यसो भने बोधराज सर,
अनि धुन्धुलाई हटाउनु पर्ने माओवादीले हो, माओवादीले हटाउनु सकेन, दुःख पाउँछ त्यसले, कसले र मङ्गलले आफ्नै ढङ्गले।
जुन क्रेज बालेन शाहको देखिएको छ नि, जुन जिल्लामा पुग्छन् त्यहाँ अथाह समर्थन जस्तो लाखौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा कार्यकर्ताहरू आउँछन्, जनताहरू आउँछन्, त्यो केवल बालेन शाहको मात्रै क्रेज मान्ने कि त्यो समग्र घन्टीको क्रेज मान्ने त? अब
अहिले चाहिँ कस्तो हुन्छ भनेदेखि यो हप्तासम्म हामीले यो क्रेजलाई गर्नु पर्दैन, बहाव त आइसकेको हो। किनभने हस्ताक्षर हुँदाखेरि पनि रासोपा गाउँ गाउँ पुग्यो होइन, त्यो 40 लाख छोडिदिनुहोस्, त्यता गफ छोडिदिउँ, त्यो 40 लाख हो होइन, सङ्ख्या गर्दाखेरि कतिजनाले कतिपटकसम्म हालेर 40 लाख पुग्या हो, त्यो छोडिदिनुहोस्।
40 लाख हस्ताक्षर
तर समग्रमा के छ भने 15 लाख मात्रै मान्छेले सही गरे हो भने पनि रासोपा वडा वडामा पुग्या हो है, राजनैतिक मुभमेन्ट बोकेर गएको हो, त्यसलाई स्वीकार्नुपर्छ, त्यसलाई नकार्न पाइँदैन। सही कति भनेर त्यो भोट होइन गर्नु पर्दैन, तर रासोपा त्यो मुभमेन्ट बोकेर गएको हो। एक अहिले रासोपाको घन्टी बोकेर दौडिने मान्छेहरूको चाङ छ होइन, कसैले यो रासोपालाई थेगेर थेगिँदैन, जोगिन्छ भने रासोपालाई गाली नगरे हुन्छ
राजसभाको बाहा थेक्नका लागि अब त्यो के गर्नुपर्छ त छेक्नका लागि?
होइन। छेक्नको लागि धैर्य धारण। त्यो एउटा महाभारत युद्धमा के थियो भनेदेखि अश्वत्थामाले एकचोटि अस्त्र प्रहार गरेको थियो, त्यो होइन नारायणी अस्त्र है, नारायणी अस्त्र चालिसके पछाडि श्रीकृष्णले के भन्यो भनेदेखि सब भीमसेनले न्यु खोजे, न्यु खोजे पछाडि जति त्यो तल बस्ने मान्छेहरूले न्यु खोज्छ त्यति बढी के गर्ने समार गर्ने।
ब्रह्मास्त्र।
त्यस पछाडि नारायणी अस्त्र आइसके पछाडि सबैले शरणमा गए पछाडि त्यसले मार्दैन भने कृष्णले सबै शरणमा जाऊ भनिदिएको। अनि अश्वत्थामाले हाने नारायणी अस्त्र निस्तेज भयो, निस्तेज भइसके पछाडि उसलाई शङ्का लाग्यो, यति बलियो अस्त्र हान्दाखेरि एकजना पनि मान्छे मारेन, मैले पढाए कामै रहन्छ, मेरो बाउले के सिकाइदियो भनेर आत्या उ गरेको कारणले नारायणी अस्त्रमा अश्वत्थामाले होइन उनले चाहिँ शङ्का गरे पछाडि बाँकी पनि के काम लाग्छ र भनिदिनाले महाभारत जित्न सक्ने कौरव पक्षबाट कर्ण र त्यो अश्वत्थामा मात्रै थिए। अश्वत्थामा झुकियो अनि भीष्म पितामह, द्रोणाचार्य र कर्ण, यी तिनवटा चाहिँ दुर्योधनले के भन्टानो भने यी तिनवटाले मलाई जिताइदिन्छन् भन्टानो। यो हजुरबाउ नाति नमार्ने, द्रोणाचार्य चेलो नमार्ने, कर्ण भाइ नमार्ने, दुर्योधनको लागि ठटाइदियो विभीषणले, सिद्धियो जीवन। हालत त्यही हो अहिले, यता हुने यहाँ हुने नि त्यही हो।
त्यसो भने बालेन शाहलाई ब्रह्मास्त्र बनाएर राजसभाले प्रहार गर्यो बाब ल्याउनका लागि।
अहिलेलाई अब यहाँ त त्यो त्यस्तो हुँदैन, तपाईँले फेरि यसो गर्नुहोस्, आजको डेट भन्नुपर्छ त्यसलाई। अब अहिले त हामी छ नि फिस्टिया, म त अहिले त विश्लेषक होइन नि त,
विश्लेषक हो नि तपाईँ,
होइन अहिले त म गोपाल नेपाल भन्ने छ नि एउटा फिस्टिया लाल, त्यसको छोरो छ नि, त्यसको छोरोले भने आफ्नै हुने हो मेरो भनाइ अहिले होइन।
कमेडी कलाकार। के हो त्यो नै?
त्यसले के भन्थ्यो भने नि त्यो सिरियलमा, बा म स्कुल जान्न भने किन नजाने भने कहिले के भन्छन् कहिले के भन्छन्, मास्टरै के भन्छन्, यो के पत्याउने के नपत्याउने भने के भन्यो भने कहिले 5 र 5 10 भन्छन्, कहिले 6 र 4 10 भन्छन्, हुँदा हुँदै हिजो त 7 र 3 पनि 10 भने होइन। कुन चाहिँ कुरो पत्याउनु कुन चाहिँ नपत्याउनु, म जान्न स्कुल भन्नु क्या। अहिलेको हालत हाम्रो त्यही हो, आज व्याख्या गरेर गएको भोलिपल्ट मिल्दैन होइन, बाब आउँछ। अब तपाईँलाई हेर्नु न, अस्तिदेखिको मात्रै लहर हेर्नुहोस्, पहिलो लहर जेन्जी पछि, जेन्जी आन्दोलन, जेन्जी पछाडि तिनटै पार्टी सिद्धिए, नयाँ आउनु पर्ने भयो।
सिद्धि।
दल दर्ता अभियान जम्मैका अब नयाँ दल आए तिनले जित्ने भए, खगेन्द्रको दल, दुर्गाको दल, कुलमानको दल, हर्क साम्पाङको दल, यस्ता दलै दलका हल्ला भए। ती दल दर्ता सिद्धे पछाडि, दल दर्ता गरे पछाडि सडकमा को हिँडो जुलुस गर्दै हाम्रो हर्क झिटिङ झिटिङ होइन, गिटारिस्ट हिँडिसके पछाडि माटोको महिमा चर्चा अब के भन्नु।
पूर्वमा माटोलाई कसैले सक्दैन भन्ने भयो।
यी काठमाडौँ आएर शिवला त्यत्रो जुलुस भएन, विराटनगर भएन, जम्मै माटोमय भयो देश।
भयो।
माटोमय भए पछाडि त्यसपछि त्यो माटो त्यहीँ बसिरहेको थियो, रवि फुत्त अदालतबाट निस्किए। रविको रफ्तार कस्तो भयो? बुलेट हो, रोकिनसक्नु।
बुलेट रोक्नै नसक्ने। चितवन काठमाडौँ
त्यो हप्ताभरि रविको घाराङ घुरुङ गरेर समानुपातिकसम्म आउँदाखेरि कुलमान सुलमान बालेन जम्मै मिलाएको देखे पछाडि रविले अब खायो देश,
165मा 165 भन्ने अवस्था पुग्यो।
झर्लक्कै होइन जम्मै खाए। अब त्यो व्याख्या गर्दा गर्दै गर्दा गर्दै बालेन लिएर गएर लिएर गएको, बालेनले झापाको 5 नम्बर गए पछाडि रवि लामिछानेको बाइकको हावा फुस्कियो। अहिले बाइक उहीँ पर छ। सोसियल मिडियामा रवि खोइ
बालेन मात्रै देखिन्छ अहिले, छैन।
हो छ, रवि छैन। अब बालेनको अब यो हप्ता बालेन चढ्दै गए पछाडि अर्को कुन काण्ड आउने हो?
फेरि बिचमा फ्याट्टै गगन थापा उदाए।
अनि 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 म अब फिस्टिया छोरो भइन, म व्याख्या गर्दा के भन्ने के भन्ने, कहिले 6 र 4 10, कहिले 5 र 5 10, कहिले 7 र 3 हुँदा हुँदै 7 र 3 पनि 10 हुने भयो, सिद्धियो।
तर अब फागुन 21 चुनाव हुन्छ कि हुँदैन त? अब
अहिलेसम्म ढुक्क हुने अवस्था छैन। अबको चुनाव रोकिनु भनेको दर्दनाक अवस्था मात्रै हो, अन्यथा चुनाव हुन्छ
विद्रोही पक्ष सडकमा जाने तयारी गरिरहेका छन्।
त भएन। अब उनीहरू विद्रोहीहरू अब जाने त जाने हो, अब आउने दुर्गा प्रसाईको हो। अब दुर्गा प्रसाईले अहिलेको पटक दुर्गा प्रसाईलाई हुँदाखेरि मैले उनलाई भाग छुट्याएको छु। दुर्गा प्रसाई अबको 6 महिना पछाडिको मसिया हुन्। मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद। हेर्नुहोस्, अब आउने मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद, त्यो बेलालाई दुर्गा प्रसाई हुन्।
8 महिनापछि
अहिले चाहिँ के हुन्छ भने अब दुर्गा प्रसाईले आन्दोलनै गर्छु भन्दाखेरि पनि फागुन 7 गते कि त भूराजनैतिक चलखेल अलिकति त्यो माहौल चेन्ज हुनुपर्छ, कि यो निर्वाचन रोक्ने नै गरी आन्दोलनमा जानलाई होइन हाम्रो माइला मुखियाजी बाहिर निस्किनुपर्छ, उनले जनतालाई सम्बोधन गर्नुपर्छ फागुन 7 गतेको बैठकको अगाडि 6 गते त्यो आयो भने, होइन भने दुर्गा प्रसाईलाई मात्रै बोलाउँदाखेरि यसपालि चुनावमा ब्यालेट बक्सबाटै डाका हटाऊ भन्ने अभियान चलेको छ, भोट हाल्ने आतुर हुन्छ।
फागुन 1 गते।
फागुन 7 गते भएदेखि जम्मै जनता चराहरू झन्डा बोकेर घर घर र टोल टोलमा हुन्छन्। 7 गतेसम्ममा दुर्गा प्रसाईलाई मान्छे नआउने देख्यो भनेदेखि अन्टसन्ट एउटा फाइल पब्लिस गरिदिन्छन्, भोलिपल्ट उसले समाइदिन्छ, पर्सिपल्ट आन्दोलन सिद्धिन्छ, निस्केर आउँछन्, सिद्धियो काम।
तर बोधराज सर हेर्नुहोस् त, चुनावको लागि घर दैलोमा उम्मेदवारहरू पुगिसके, पार्टीहरूले आधिकारिक रूपमा घोषणापत्र अहिलेसम्म जनतामाझ पुर्याउन सकेका छैनन्। कुन कुन एजेन्डा हुन् त पार्टीका?
ए किन भने त कस्तो कुरो गरे जनताले घोषणापत्र किन चाहियो अरे, भात खाने त्यो थाला कुन चाहिँले घोषणापत्रमा लेखेको कुरो गर्छ अरे आएर, अनि चाहियो चाहिँ किन त्यो?
नयाँलाई त दिन सक्नु पर्यो नि त, जनताले विश्वास दिलाउन सक्नु पर्यो नि त।
ए छोडिदिनुहोस्। यो माघ मासमा पर्सि 19 गते पछाडिको स्वस्थानी बिक्री पसलको पसल आयो स्वस्थानी जस्तै हो त्यो।
घोषणा
घोषणापत्र भनेको अहिले राखेको पसलमा भएको स्वस्थानी, आजभोलि राखेको स्वस्थानी भने नि हुन्छ, नभयो भनेदेखि नि पर्सिको माघको छ नि, अहिले माघ 19 गतेबाट स्वस्थानी पुण्या सिद्धिन्छ, 20 गते पछाडिको स्वस्थानीको किताब राखेर र्याक जस्तै हो त्यो घोषणापत्र भने।
त देश बनाउने खाका के त? अब देश
के कसले बनाउनु पर्ने छ र? खाका होइन, खाका होइन, खाका जित्छन् कि जित्दैनन्?
राष्ट्रपाले बनाउनु पर्ने होला, अब काङ्ग्रेसले बनाउनु पर्ने होला, नयाँ प्रधानमन्त्री आउँछ,
खाकाले चाहिँ देश बनाउने खाका, चुनाव जित्ने नि खाकाले हो, नखाकाको त पैसा छैन, कसरी जित्नु
नयाँ प्रधानमन्त्री बन्दैछ, अब देशले पाउँदैछ भनेर चर्चा भइरहँदाखेरि देश समृद्ध बनाउने बाटो के त भनेर जनतालाई दिनु परेन।
कसले? समृद्धि बनाउने बाटो जो प्रधानमन्त्री हुने उसलाई थाहा छैन, जो प्रधानमन्त्री हुने उसैलाई थाहा छैन। अहिलेसम्मको प्रधानमन्त्री अब सुन्नु है, बालनको अर्को छ, गगनको अर्को छ, टेस्ट गरौँला पहिलाकोलाई हेरेर भन्दाखेरि त्यो जो प्रधानमन्त्री हुने त्यसलाई पनि थाहा छैन। खड्ग प्रसाद गिरीले के भन्यो? 4 पटक प्रधानमन्त्री भइसकेका मान्छे, यो झापामा चिन्दै नचिने ठाउँ के उठ्न आएको? मेयर उठ्नु गएको हो बालेन। संविधानले के भन्छ? कुनै पनि इन्स्टिट्युसन के कन्स्टिट्युसन नम्बरमा हो निर्वाचन क्षेत्रबाट हरेक नेपालीले उठ्न पाउनेछ हो।
हो हो
सांसद धुन्धुकारी पान्डा उठिसक्यो होइन, हो फेरि फेरि पाइन्छ नि, गगन तल झरेको छ होइन।
हो।
अनि बालेन झापा जानु चाहिँ किन के को होइन गाँड फुलायो हो त्यहाँ?
हो। एक दोस्रो, विकास निर्माण मैले गरेँ भन्छ, नेताले विकास गर्छ? जनताले तिरेका कर त्यसको त्यो त समानुपातिक वितरण नगरेर जबरजस्ती एक किसिम एउटा होइन भीषण गम्भीर भ्रष्टाचार हो नि त। आफ्नो क्षेत्रमा मात्रै लिएर गएर बजेट खनाउने।
देश विकास त कसैले गरेनन्, केपीहरूले झापा विकास गरे, देउवाले डडेलधुरा विकास गरे, प्रचण्डले चितवन विकास गरे।
सुन्नु हो। अनि त्यो झापाको क्षेत्र नम्बर 5 को सभापति रे त्यो, त्यसले त झापाको क्षेत्र नम्बर 5 को सभापति मात्रै रहेछ त खड्ग प्रसाद गिरी। नेपालको चारचोटि कसरी प्रधानमन्त्री भयो त्यसलाई हामीले त फोकटलालमा स्वीकारेर रहेछ त। त्यो त झापा 5 को रहेछ त त्यो मान्छे।
1 करोड मतदाताले भोट हाल्छन्, 52,000
भोट ल्याउने मान्छे होइन, टोटल विकास बजेटको पुँजीगत खर्चको 3% बोकेर झापा खनाउँदो रहेछ।
प्रधानमन्त्री बन्यो।
त्यसलाई भनिन्छ। अर्को के भन्छ, फोहोर कहाँ कहाँ हाल्या भन्छ। के भन्छ, सांसदको काम के भने विकास निर्माण कसले के गरेको छ यताउति भनेर म विकास गर्छु भन्छ। एउटा अर्थमन्त्री भइसकेको त्यो टिके महत उहाँ अस्ति भोट माग्दै थियो, आर्काइभमा आइपुगेको थियो, हेट फटा मैले यो गाउँको बाटो पिच गर्छु, पहिलाको काम पनि मैले यति बजेट हालेँ भन्यो त्यसले। हेर फटा, मेरा अगाडि चाहिँ बोल्ने भनेदेखि नि नुवाकोटको जनताले कति तिर्यो कर? ए बाबा आफ्नो घरबाट हालेजी गरेर कुरा गर्छ, जबकि नुवाकोटको मान्छेको छरेदेखि विदुरसम्मको सम्पत्ति कर मात्रै तिरेको छ। त्यहाँको भ्याट खोइ, त्यहाँको घरको रजिस्ट्रेसन खोइ, त्यो जिल्लाको मालपोतको रकम खोइ, मालपोत कार्यालयमा बुझाएको रकमको 60% स्थानीय निकायको त्यही खर्च हुन्छ संविधान त। भ्याट तिरेको पैसाको जनसङ्ख्याको आधारमा त्यही क्षेत्रमा जान्छ। म तपाईँका पर्सि बजेट विनियोजन गरेर स्थानीय निकायमा आएको पैसाहरूको किताबै लिएर आउँला, म पर्सि लिएर आएर देखाउँला आएको स्रोत कहाँ कहाँबाट, कुन शीर्षकबाट कति आउने भनेर त्यही पैसा पाउनु।
तर संविधान अनुसार त देश न त देश चलेको छ, न त नेता चलेका छन्।
अब त्यसो भनेर भनिसके पछाडि विकास निर्माणको काम गर्ने भनेको स्थानीय निकायले हो, अनि क्षेत्रीय विकास गर्ने प्रदेशको भौतिक पूर्वाधारले हो, प्रदेशको सहरी विकासले हो, केन्द्रको संयन्त्र छ राज्यभित्रको केन्द्रीय राष्ट्रिय आयोजनाका विकासहरू हुन्छ नि, त्यो निर्माण भौतिक पूर्वाधार मन्त्रालयले गर्ने हो, त्यसको त्यहाँ राज्यको संयन्त्र छ हो। अब के भन्न पाइन्छ भने मैले चाइना गएर मेरो कार्यकालमा बिआरआई मार्फत यति ऋण लिएर आएँ, त्यो भएर मैले पोखरामा एयरपोर्ट बनाएँ, भैरवामा मैले एयरपोर्ट बनाएँ भन्न पाइन्छ। ऋण ल्याएर गरे हो नि त, मेरा पाला ऋण ल्याएको भनेर। अनि पो हामी ढुक्क हुन्छौँ नि, 30% कसले घुस खाएको हामीलाई पनि थाहा हुन्छ नि ढुक्कले, त्यो पाइयो भन्न।
त्यो त अख्तियारले देखाइसकेको छ प्रमाण।
गाउँको त्यो धारा हाले पैसा मेरो हो नि, गाउँले तिरे बारीको पाटो बेच्दाखेरि सम्पत्ति कर भनेर लिएर जाने, लाभ कर 5%, रजिस्ट्रेसन कर 7.5%, 7.5% लाभ कर, 5% रजिस्ट्रेसन चार्ज गरेर 12% जनता जग्गा आफ्नो जग्गा छोरालाई दिँदाखेरि लिने, बिरामी स्वास्नी बिरामी भएर जग्गा बेच्नु पर्यो, जग्गा बेच्दाखेरि तँलाई नाफा भयो भनेर कर तिराइदियो सरकारले, उसको जग्गै हिँडो, बुढी मरी, सरकारले लाभ कर भनेर खाइदियो 40,000।
त्यसो भने बोधराज सर,
यस्ता फटाहरूको कुरो गर्नुपर्छ मलाई।
त्यसो भने बोधराज सर, समाजमा यस्तो भाष्य निर्माण गरिएको छ कि देश विकास गर्ने नै प्रधानमन्त्रीले हो भनेर भाष्य बनाइएको छ, यो किन भइरहेको छ?
अहिलेसम्मका होइन जनता त्यस्तै, नेता उस्तै, जस्ता जनता उस्तै नेता। यो देशमा सुध्रिनु बाँकी दुईजना।
को को दुईजना?
मलाई कादर खानले भने, कुन चाहिँ फिल्म हेरेको थिएँ पहिल्यै, एउटा भोट दिने एउटा भोट लिने, यति हो सुध्रिनु बाँकी, अरू सबै सुध्रिसके अहिले, बिग्रिया दुईजना।
तर तपाईँले भन्नुहुन्थ्यो नि देशमा जनता चाहिँ चार क्याटेगोरीका छन् भनेर यहाँले भन्नुभएको थियो। अब अहिले कार्यकर्ता।
कार्यकर्ता जनता होइन ती कार्यकर्ता, चारवटा कार्यकर्ता छन्। चार थरी कार्यकर्तामा एक थरी कार्यकर्ता भर्खर अन्डाबाट ओथाएर मात्रै बसेका छन्। पहिलो कार्यकर्ता दानवीर होइन, यसपालि दानवीर कार्यकर्ताहरू राष्ट्रसभामा मात्रै भेटिएला, अन्त भेटिँदैन। अर्को खानवीर, यसपालि खानवीर पनि विशेष त राष्ट्रसभामा भयो भने भयो, नत्र अन्त त्यति भयो जस्तो मलाई लाग्दैन होइन। खानवीर भने दानवीर भनेको पैसा दिने, खानवीर भनेको तोलिने। अनि अर्को बेइमान कार्यकर्ता, यो बेइमान फटा कार्यकर्ता भने चाहिँ खानु न पिनुसँग मेरो पार्टी भनेर ठोकेको ठोकै गर्ने भोट, न पार्टीसँग केही खाएको छ, न केही पाएको छ, न भोलि माथि जानु छ, मैले पहिलेदेखि हाले भोट भन्छ, अनि त्यही पार्टीमा भोट हालिरहेछ। खानु नपिनुसँग हालेको हाले गर्ने, त्योभन्दा फटा कोही होला? त्यो फटा कार्यकर्ता। अनि अर्को छ बोइलर। बोइलर चाहिँ अब निर्वाचन सुरु भयो नि, खुवाइरहनुपर्छ। फागुन 21 गते भोट नहालन्जेलसम्म खुवाएको खुवाइ गर्नुपर्छ। बिजा टुटो भने भुक्लुकै मरिगयो गइगयो अन्त। अनि 22 गतेदेखि त्यसलाई वास्ता गर्नु पर्दैन। त्यो खाना मात्रै आएको अहिले ती खाना त्यो कार्यकर्तालाई चाहिँ बोइलर कार्यकर्ता भनिन्छ। बोइलरको काम के? दाना हाल्दै हुन्छ, ती टक्रको बहनी खाइरहने, खाने बिस्टाउने, खाने बिस्टाउने हो बोइलर कार्यकर्ता। यी चार किसिमका कार्यकर्ताहरू त्यहाँ छन्, पाइन्छ।
पाँचौँ कार्यकर्ता पनि छन् नि सर।
कुन
पाँचौँ कार्यकर्ता त्यस्ता कार्यकर्ता हुन् जो सबै आफ्नो काम गरेर बस्छन् र आफ्नो क्षेत्रमा जो राम्रो व्यक्ति उठ्यो चुनावको दिन गएर त्यसलाई भोट हाल्छन्।
त्यसलाई कार्यकर्ता भनिँदैन।
ती के हुन् त?
त्यो त देश र जनता, देशप्रति वफादार वास्तविक जनता हो। त्यसले त निर्वाचनमा भाग लिनुपर्छ, हाम्रो मतको महत्त्व हुन्छ, अनि भोट हाल्दाखेरि मान्छे हेरेर हाल्नुपर्छ। त्यो त नेपाली शुद्ध जनता भनेकै त्यही हो नि। त्यो त जनतामा पर्छ, कार्यकर्तामा पर्दैन। कार्यकर्ता पो चार भाग लगाएको त मैले।
त्यसो भने अब ती जनता चाहिँ अहिले कति पर्सेन्ट छन् जस्तो लाग्छ?
त्यस्ता जनता 40% हुनुपर्ने होइन, अहिले 4% नै छैनन्,
अहिले पनि छैन
छैनन्। अब मेरो गाउँमा म मात्रै,
भनेको त देश बिग्रिएको जनताले गर्दा हो।
दुईजना बिग्रिया, एउटा भोट माग्ने अर्को भोट दिने, यति दुईजनाले बिगारे।
त्यसो भने त अब बालेनलाई पनि बिगार्ने भयो। यहाँले भने जस्तै बालेन शाहलाई त अब दानवीरहरू निस्किए, हेर्नुहोस् त 8 करोडवाला।
कस्तो कुरो गरे, हस्पिटल पारेर राख्दै पछाडि जति राम्रो भए पनि बिग्रिँदैन भने, र बालेनलाई बिगारे त 3 वर्ष भइसक्यो त। चुनाव जिते पछाडि बल्ल हो कि क्या भन्ने थियो। त्यस पछाडि रघुवीर महासेठ, अनि चिनकाजी, गिरिबन्धु ओली, अनि ठोक्नी बस्नेत, होइन, सबै लागि पऱ्यो हुन् त। अब हुँदा हुँदै हाम्री के राम्री सुनिता डङ्गोल सम्म लागेर बालनलाई काम गर्न नदिए। रुद्रवती भताङ पुग्यो भुतुङ, काम गर्ने ठाउँ नपाएर बाटा छेउमा गएर रङ लाएर त्यही रङ लगाएको फोटो भाइरल गराएर त्यति गरेर बस्नु पर्यो।
त्यसो भने आशको माथि गरौँ त अब देश बनाउँछन् कसले भनेर आश गरौँ? बालेनले बनाउँछन् भनेर आश गरौँ, गगनले बनाउँछन् भनेर आश गरौँ?
कहिले पनि यो ऊ कसैले नि देश बनाउने होइन, कसको नीति के बोकेर आउँछ, देश बनाउने नीति हो, नीतिको नेतृत्व गर्ने नेता हो। नीति सही छ भने सिस्टम एप्रोचमा राज्य गयो भने पुरै देश बनाउने जनताले हो, जनताले हो। नेताले त फिटिके, त्यसले त खाने मात्रै हो। उही हामी कहाँ दुईटा कुराको भाष्य खराब छ। उद्योगपतिले कर दिन्छ, यो करदाता भन्छौँ हामी एउटा। योभन्दा पटमूर्ख शब्द काहीँ कतै होइन, उद्योगपति करदाता होइन। कतिचोटि भन्ने मैले, यसलाई त बरु बेला बेला कर डाका भन्न मिल्छ, दाता होइन। जनतासँग उठाएको कर आफैले खाइदिन्छ, राज्यलाई बुझाइदिँदैन। कर डाका हो, दाता होइन। कर दाता भनेको अन्तिम उपभोक्ता हो। अन्तिम उपभोक्ता जो तिर्छ सबै मूल्य जोडेर त्यसैले बिहोर्छ।
तपाईँ हामी सबै पऱ्यौँ त्यसमा।
सबै अन्तिम उपभोक्ता, यो ऊ भन्नु परेन हो, त्यसलाई भन्छ करदाता। हेर्नुहोस् है, त्यस्तै तपाईँको देश बनाउने भनेको नेताले होइन।
नीतिले हो।
नेताले त जस्तो म सांसद हुन गएँ जिल्ला गए पछाडि तेरो विकास गर्छु, त्यो गर्छु, त्यो गर्छु भनेर मैले भन्ने होइन। तेरो मालपोतबाट वर्षको, तेरो मालपोत कार्यालयले वर्षको 2 अरब बुझाउँछ। त्यो 2 अरब मध्ये 1 अरब 20 करोड रुपियाँ तेरै गाउँमा विकासमा हालिदिया, बाँकीको 40 करोड छ नि, हो त्यही ल्याउने, त्यही बिलेर मैले खाने हो। तेरै पैसाले तेरो गाउँ बनाइदिने हो, तेरो पैसाबाट 40% थुतेर ल्याउने हो। त्यसैले मैले गाडी चढेर होइन त कहाँ आउन धाउने हो। यसरी भनौँ भने शुद्ध शब्द हुन्छ। विकास निर्माण गर्ने जनताले हो। जनताले तपाईँलाई अवसर दिनु पर्यो। तपाईँले पैसा कमाउनुहुन्छ, तपाईँले पैसा कमाए पछाडि कर सिर्जना हुन्छ, त्यो कर तपाईँले तिर्नुहुन्छ। जसरी यो भिडियो बनाउनु भयो, भिडियोबाट महिनामा 1 लाख आयो भने तपाईँको 6,000, अनि म नेता भएँ भनेदेखि मैले 2 लाख तलब खानलाई त्यही मध्येबाट 2 सुका कति पर्छ त्यति मेरा भागा पर्छ। अब कमाउने तपाईँले हो, खाने मैले हो, म नेता भएँ भने खाने चाहिँ मैले हो क्या। नीति बनाएर जनतालाई कमाउने अवसर सिर्जना गर्नु पर्यो। जब जनताले अवसर पाएर उसैका निम्ति फेरि है, जनतालाई मेरो देश बनाइदिए भन्ने होइन, त कमाइदिए भन्ने हो जनतालाई। जनताले आफ्ना निम्ति कमाउँदै गर्दा अनि जनता आफै धनी हुन्छ। जनता धनी भए पछाडि सरकारलाई कर धेर आउँछ, कर धेर आए पछाडि विकासमा लाउँछ, विकास भए पछाडि देश बन्छ। कुरो यति हो।
ठ्याक्कै रासपाले चुनावको उम्मेदवार छान्दै गर्दाखेरि आकाङ्क्षीहरूलाई एउटा फर्म भर्न लगाएको थियो, त्यसमा एउटा क्लज राखिएको थियो, तपाईँ 50 देखि 60 हजार स्यालेरीमा दिनको 12 देखि 16 घन्टा खटेर जनताको सेवा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। यही नीतिमा राजसभा गयो भने आश गर्न सकिन्छ?
त्यता गफ नगरौँ। त्यो गर्छ भनेदेखि रासोपाले 7 महिना पछाडि तुइन्छ, त्यो तुइन्छ। मलाई के गर्नु पर्दैन, सोडियमलाई बजेट लेख्न लाउनु पर्दैन, मलाई बोलाएन हो तिमीहरू जितेर आइसके पछाडि म आउँछु। प्रत्येक नेपालीको अहिलेको सरकारी कर्मचारीलाई 1 लाख तलब दिनुपर्छ।
सोर्स के त त्यसो भने तपाईँ तयार गर्न सक्नुहुन्छ?
स्वर त तपाईँले सोध्ने मलाई, अहिले लिन्छु म 24 खरबमा, 24 खरबमा रासो दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, चुहाट रोक्छु, 24 खरब पुऱ्याइदिन्छु। तपाईँलाई मैले तिर्या पैसा छ। अब 1 लाख तलब खुवाउने, 1 लाख तलब खुवाए पछाडि म के गर्छु, 15,000 ट्याक्स काट्छु। 1 लाख तलब खुवाए पछाडि 15,000 कर तिर्नु पर्दैन, 15,000 कर 85मा झरो, 10,000 सुपर सेभिङ 55 वर्ष पुगे पछाडि मात्रै फिर्ता तैँले पाउँछस्।
पर्छ।
त्यही पैसा जम्मा गर्छु, सार्वजनिक ऋण उठाउनलाई त्यही खर्च गर्छु मैले, ऋण लिन अन्त जानु पर्दैन, तिनलाई तिर्ने पैसाले पुग्छ मलाई। एक वर्षमा 1 खरब रुपियाँभन्दा बढी पैसा जम्मा हुन्छ त्यो कोषमा, 1 खरबभन्दा बढी त्यही कर्मचारीबाट। अर्को प्राइभेटबाट आउँदा 2 खरब हुन्छ, प्राइभेटमा पनि त्यति बनाउनु पऱ्यो नि, सिस्टम जम्मै त्यही हो नि त।
पर्यो।
जहाँसुकै खा 5,000 हो सामाजिक सुरक्षामा राख्छु पेन्सन दिनलाई, 61 पुगे पछाडि पेन्सन दिन्छु, त्यहाँभन्दा अगाडि होइन।
66 पुगेपछि
61मै दिने नि, 20,000 खुवाउने। बुढाबुढी जम्मै खेतीबारी जम्मैले पायो, जम्मै नेपालीलाई 3 करोडमा 3 करोड, जसको उमेर 61 पुग्यो पायो, ट्याक्कै भेट्यो पछाडि ट्याक्स रिटर्न भेट्नु पोलिसी।
ट्याक्स रिटर्न पोलिसी सबै
अनि 5,000 रुपियाँ कहाँ राख्छु? शिक्षा कोषमा राख्छु।
5,000 स्वास्थ्य कोषमा।
अनि त्यसको छोराछोरीले जे पढ्छ त्यसमा ऋण हालिदिन्छु, त्यसको छोराले कमाएर तिर्ने गरी हालिदिन्छु, पैसा बढी भयो भने त्यो पैसा मिना गरिदिन्छु ऋण। अर्को 5,000 रुपियाँ पैसा लिएर जान्छु, जहाँसुकै उपचार गर, 10 लाखसम्मको तेरो परिवारको उपचार गरिदिन्छु भन्छु। अब बाँकी रह्यो 60,000। औषधि जिम्मा मैले लिएँ, राज्यको कर लिइसकेँ हो, शिक्षाको पैसा उठाइसकेँ, शिक्षा र स्वास्थ्यमा बजेट छुटाउनु परेन, सार्वजनिक खातालाई बोझ भएन, अनि उसको बुढेसकालको पेन्सनको व्यवस्था गरिसकेँ, उपदानको लागि 10 राखिदिएको छ, बुढेसकालमा ग्वाममा यति पैसा आउँछ, छोराले पाल्छ पाल्दैन मतलब भएन। त्यो जम्मै भए पछाडि कर्मचारीले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार नगर्ने बित्तिकै सुशासन आयो, सुशासन आइसके पछाडि अब 60,000 रुपियाँ पैसा कर्मचारीको हातमा भए पछाडि अब जम्मै कुरा राज्यले हेरिछ त त्यसले के गर्ने त्यो पैसा? 31वटा पसलमा गएर काहीँ मोमो खान्छ, काहीँ लुगा किन्छ, काहीँ जुत्ता किन्छ, काहीँ फिल्म हेर्छ, के गर्छ, सबै चलायमान हुन्छ, जम्मैले पैसा कमाउने अवसर पाउँछन्। देश पूर्ण रूपले एकैचोटि क्यास चलायमान हुन्छ, मार्केटमा क्यास फ्लो एकै दिन एउटा हजारको नोट 17 जना हातमा पुग्छ, 17,000को काम गर्छ एउटा हजारको नोटले। अब हुन्छ विकास, अनि हुन्छ विकास, अनि हुन्छ राज्य बलियो, अनि हुन्छ जनता सुखी, अनि हुन्छ जनतामा ह्याप्पिनेस आउँछ। खर्च गर्न पाए, समस्या परे पछाडि समस्या केले हल गर्छ? पैसाले। समस्या हल भए पछाडि टेन्सन साफ भएन, टेन्सन साफ भए पछाडि जनता आनन्दमा आएन, चिलमा आएन।
त्यसो भए अन्तिममा बोधराज सर, हामी नेपाली हाँसेको हेर्न चाहन्छौँ भन्नेहरूलाई सुझाव के छ तपाईँको?
मैले भनेको कुरो गर, बुझ पहिला गर, नबुझे फेरि मलाई सोध। अरू त केहरू आउँछ त नेपाल हाँस्या देख्नलाई? 20,000 तलब, 30,000 तलब दिने, 20,000 तलब दिने, 15,000 कोठा भाडा लिने, एडिएसएल र मोबाइलको पैसा तिर्दाखेरि बिजुलीको पैसा र फोहोरको पैसा तिरे पछाडि गोजीमा सुक्खा दाम 1 रुपियाँ हुँदैन। घुस खान नपाए भात खान पाइँदैन, अनि घुस नखाई भात खान नआउने, घुस खाए पछाडि म जेल पर्छु भनेर युनियन बनाएर नबसेदेखि जोगिन नसक्ने, इमान्दारिता नबेचिकन बाँच्न नपाउने, छोराछोरी पढाउन र समाजमा इज्जत देखाउनलाई होइन अर्कोलाई मार्न पर्ने, अर्कोलाई अप्ठ्यारो पारिसके पछाडि मात्रै आफ्नो उन्नति हुने भए पछाडि कुन दिन चैनले सुत्न पाइन्छ? चैनले सुत्न पाइन्छ अपराध गरेर?
ल सर, समय दिनु समाज, धन्यवाद यहाँलाई।
हस्त नमस्कार।